सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार। यो रत्न लिम्बू मिनिस्ट्री, जुन मिनिस्ट्रि जुन पवित्र आत्माको योजना अनुसार पवित्र आत्माले खोल भन्नुभएपछि र उहाँको योजना अनुसार यो खोलिएको मण्डली हो। र यो चाहिँ जिरो रुपियाँबाट सुरु गरेको, आफ्नै घरको लगानीबाट 0 रुपियाँमा सुरु गरेको मण्डली हो। यसमा कसैको लगानी छैन है। कतिले भन्नुहुन्छ रत्नेलाई चाहिँ यति पैसा आयो, यति धेरै पैसा आयो, बाहिरबाट सहयोग आएर पैसाले खोलेको मण्डली भन्छ। तर यो भ्रममा नपर्नु होला, रत्नेलाई मण्डली खोल्नुको लागि नि कसैले पनि पैसा दिएको छैन है। तर पवित्र आत्माको योजना अनुसार, पवित्र आत्माको सल्लाह अनुसार है, अनि तैँले घरबाट मण्डली सुरु गर भन्नुभएपछि यो मण्डली खोलेको है मित्रहरू। यो कुरा विचार गर्नुहोला। यो चाहिँ पवित्र आत्माको येशू ख्रीष्टको मण्डली हो है। अनि यस मण्डलीहरूमा चाहिँ तपाईँहरू सबैलाई स्वागत छ है। अनि यो मण्डलीको उद्देश्य भनेको चाहिँ नि रोगी बिरामीहरूलाई प्रार्थना गर्ने अनि कसरी निको बनाउने, निको बनाउने चाहिँ पवित्र आत्मा परमेश्वर प्रभु येशू ख्रीष्टको आत्मा हुनुहुन्छ है। उहाँ स्वयं परमेश्वरले निको बनाउनुहुन्छ, रत्नेले निको बनाउने होइन। यो गलत नबुझ्नु होला। अर्को कुरा, यो मण्डलीको उद्देश्य सुसमाचार नसुनेको जातिहरूलाई कसरी सुसमाचार फैलाउने, परमेश्वरको राज्य विस्तार गर्ने भन्ने कुरा यो मण्डलीको उद्देश्य रहेको छ है। यो मण्डलीमा जो कोही पनि जोडिन सक्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ। किनभने यो रत्नेको मण्डली होइन, यो परमेश्वरको मण्डली हो। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको मण्डली हो। हालेलुया है। यहाँ जति पनि मण्डलीमा सेवकाई हुन्छ, यो रत्नेको इच्छाले चल्दैन र कसैको इच्छाले पनि चल्दैन र चल्नु पनि हुँदैन। यो मण्डली चाहिँ नि पवित्र आत्माको इच्छाले, पवित्र आत्माको योजनाले, पवित्र आत्माको वचनले चल्छ। अनि बाइबल अनुसार पवित्र आत्माले जे गर भन्नुहुन्छ त्यो अनुसार चल्छ यो मण्डली चाहिँ मित्रहरू। यो कसैको लोभ लालचमा परेर, कसैको धन सम्पत्तिमा परेर यो मण्डली चल्दैन। यो मण्डलीलाई कसैले खरिद पनि गर्न सक्दैन र बिक्री पनि गर्न सक्दैन, किनकि यो चाहिँ पवित्र आत्मा स्वयं येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा परमेश्वरले खोल्नु भएको मण्डली हो। यो मण्डलीको सबै योजनाकार चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। अनि है यो मण्डलीमा आउने जति पनि रोगी बिरामीहरू हुनुहुन्छ नि, हामी सबैको लागि प्रार्थना गर्छौँ। निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। डाक्टरले नसकेको रोगी बिरामीलाई हामी प्रार्थना गर्छौँ है। अनि जतिजनाले सुसमाचार सुन्नुभएको छैन, हामी उहाँलाई कसरी सुनाउने भन्ने, हामी यो एउटा स्वर्गसम्म पुर्याउने बाटो, स्वर्ग पुर्याउने बाटो कसरी देखाउने है, येशू ख्रीष्टको बाटोलाई कसरी देखाउने, यो चाहिँ हाम्रो मेन उद्देश्य हो मित्रहरू। भ्रममा नपर्नुहोस् है। अनि कतिले गलत भन्नुहुन्छ है, नबुझिकन कसैलाई गलत भन्ने अधिकार चाहिँ तपाईँ र मलाई छैन। अनि आउनुहोस्, बुझ्नुहोस् के हो त सत्य तथ्य कुरा वास्तवमा, त्यो कुरा हामी तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। हालेलुया। परीक्षा गर्ने हिसाबले नआउनु होला, आउनुहोस्, विश्वास गरेर आउनुहोस् है। किनकि हामी चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू, हामी कोही पनि पराई दुश्मन छैन। हामी सबै मानिस जाति चाहिँ दाजुभाइ दिदीबहिनीहरू मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि नि यो मण्डलीमा सबैलाई स्वागत गर्न चाहन्छु। किनकि येशू प्रभु चाहिँ सारा मानिस जातिको उद्धारकर्ता, मुक्तिदाता भएर आउनुभयो। सृष्टिकर्ता, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी सर्वगुणी हुनुहुन्छ है। उहाँलाई केही कुराको अभाव छैन है। स्वर्गको महाराजा उहाँ हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर नि मण्डली मित्र, मण्डली चाहिँ नि पवित्र आत्माको इच्छा अनुसार चल्नुपर्छ, बाइबलको वचन अनुसार चल्नुपर्छ। बाइबलमा जे लेखेको छ त्योभन्दा दायाँ बायाँ हामी जानु हुँदैन है मित्रहरू। यदि बाइबलको वचनभन्दा हामी दायाँ बायाँ तलमाथि गयौँ भने नि भोग्नुपर्ने दण्ड चाहिँ नि उहाँकै हातमा छ, येशू ख्रीष्टकै हातमा छ। त्यो भएको कारणले गर्दा आज मण्डली रत्नेलाई पैसा दियो, पैसाले खोल्यो, यो कुरा गलत विचारहरूलाई चाहिँ तपाईँले निकालिदिनु होला मित्रहरू। यो पैसाले खोलेको मण्डली होइन। कतिले सोच्नुहुन्छ कहाँबाट आयो, यसलाई कसले सहयोग गर्यो है, कसरी गर्यो, यस्तो मान्छेलाई कसरी आँट गर्यो यसले? तर सबै आँट, साहस भन्ने चाहिँ नि पवित्र आत्मा येशू ख्रीष्टबाट आउँछ र उहाँले गर्नुभएको कामलाई नि संसारमा कसैले पनि रोकेर रोक्नु सक्दैन मित्रहरू। यो कुरा चाहिँ विचार गर्नु होला। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया।